ओके, आजको लेक्चर के गर्दैछु? आजको लागि मैले के गर्दैछु, अब आजको लेक्चर स्टार्ट गर्दैछु। आजको लेक्चरमा मैले तिमीलाई सिकाउन खोज्दैछु कार्बन मोनोअक्साइड। हाम्रो सिलेबसमा भएको नै यही कार्बन मोनोअक्साइड हो। हामी सिलेबसभन्दा बाहिर गएर कति पनि पढ्दैनौँ। मैले अब तिमीलाई सिकाउन खोज्दैछु कार्बन मोनोअक्साइडको बारेमा। कार्बन मोनोअक्साइड भनेर लेखेँ। अब यसमा हेर न, कार्बन मोनोअक्साइड, यो कार्बन मोनोअक्साइड भनेको याद गर कलरलेस, टेस्टलेस र के हो त न्युट्रल, हेर त न्युट्रल ग्यास हो यो। मैले लेखेँ यो न्युट्रल अक्साइड पनि हो। कार्बन मोनोअक्साइड भनेको कलरलेस के हो त कलरलेस ग्यास हो। कार्बन मोनोअक्साइड भनेको के पनि हो त टेस्टलेस ग्यास पनि हो। यो टेस्टलेस पनि हुन्छ, टेस्टलेस। र याद गर यो कार्बन मोनोअक्साइड भनेको this carbon monoxide is neutral to litmus. This carbon monoxide is, मैले के लेखेँ यहाँ न्युट्रल टु लिटमस भने, न्युट्रल टु मैले के लेखेँ यहाँ लिटमस भने। अब यसमा र यो कार्बन मोनोअक्साइड जुन छ, यो कार्बन मोनोअक्साइड भनेको स्पेरिङली सोलुबल इन वाटर, अर्थात् very slightly soluble in water. यो भने के रहेछ त it is very slightly soluble in water. यो वाटरमा अलि अलि मात्रै के हुन्छ, डिजल्भ हुन्छ, सोलुबल हुन्छ है त। It is slightly soluble in, मैले के भनेर लेखेँ वाटर भनेर लेखेँ। यो कार्बन मोनोअक्साइड जुन छ, कार्बन मोनोअक्साइड भनेको it is slightly lighter than air. यो भने के हुँदो रहेछ त it is slightly lighter than air. It is slightly lighter than के हो एयर। अब याद गर यसको भ्यापोर डेन्सिटी कति हुन्छ होला, मलाई बताउन सक्छौ? कार्बन मोनोअक्साइडको भ्यापोर डेन्सिटी कति हुन्छ? भ्यापोर डेन्सिटी कति हुन्छ भन त? यसको भ्यापोर डेन्सिटी कति हुन्छ? भ्यापोर डेन्सिटी भनेको के हो? मलिकुलर वेट अपन के हो 2 हो कि होइन? भ्यापोर डेन्सिटी निकाल्ने फर्मुला के हो भन त? Vapour density molecular weight upon के हो त 2। अब यसमा हेर त कार्बन मोनोअक्साइडको वेट कति हुन्छ? 28 हो कि होइन? कार्बनको 12, अक्सिजनको कति हुन्छ 16, अपन मैले के लेखेँ 2। भनेपछि याद गर यसको हेर त भ्यापोर डेन्सिटी कति आउँछ? 14, 16 आउँछ र मिस्टेक भयो कहीँ? होइन, 14 नै हो। किन कार्बनको वेट 12 हो, याद गर अक्सिजनको वेट 16 हो। 12 र 16 तिमीले एडिसन गर्यो भने 28, 28लाई 2ले डिभाइड गर्यो भने सिम्पल छ त 14 हो। Okay good. अब यसमा र यो भनेको हाइली पोइजनस ग्यास पनि हो। यो भनेको हाम्रो के पनि हो त हाइली पोइजनस ग्यास पनि हो, हाइली पोइजनस ग्यास पनि हो, हाइली पोइजनस ग्यास। यो ग्यास कसरी पोइजनस हो भनेर एकैछिनमा मैले के गर्नेछु, डिस्कसन गर्नेछु। अब हेर यो कार्बन मोनोअक्साइडको लागि केही इम्पोर्टेन्ट पोइन्टहरूको बारेमा मैले डिस्कसन गर्न खोज्दैछु। मैले के लेखेँ, सम इम्पोर्टेन्ट पोइन्ट भनेर लेखेँ। जे चाहिन्छ त्यो टु the point मात्रै पनि है। मैले के लेखेँ, some important point भनेर लेखेँ। सम इम्पोर्टेन्ट पोइन्टमा तिमीले यसमा याद गर्नै पर्ने हुन्छ। यसमा तिमीले याद गर्न पर्ने कुरा के के छ भने याद गर।
यो कार्बन मोनोअक्साइड जुन छ नि, कार्बन मोनोअक्साइडलाई यदि हामीले के गर्यौं, बर्न गर्यौं भने, बाल्यौं भने त्यसले कस्तो फ्लेम दिन्छ? ब्लू फ्लेम दिन्छ। हेर त मैले के भनेको छु, यदि हामीले कार्बन मोनोअक्साइडलाई के गर्यौं, बाल्यौं भने त्यसले कस्तो फ्लेम दिन्छ रे? ब्लू फ्लेम दिन्छ। मैले के लेख्न सक्छु भने it burns with, याद गर, it burns with a blue flame, it burns with a blue flame to carbon, याद गर मैले के लेखेँ, okay, to carbon dioxide, to carbon dioxide, to carbon dioxide. यसको मिनिङ के हो भने यदि कार्बन मोनोअक्साइडलाई हामीले के गर्यौं, बाल्यौं भने त्यहाँबाट के आउँछ त, कार्बन मोनोअक्साइडलाई हामीले के गर्यौं, अक्सिजनसँग बाल्यौं भने यहाँबाट के आउँछ, कार्बन डाइअक्साइड आउँछ। ब्यालेन्स गर्न त सकिहाल्छ हामीले, कि सक्दैन? सकिन्छ नि, ब्यालेन्स गर्न सकिन्छ। यसलाई ब्यालेन्स नगर्दा पनि केही फरक पर्दैन। अब कार्बन मोनोअक्साइडलाई तिमीले यसरी के गर्यौ, बर्न गर्यौ, हिट गर्यौ भने त्यहाँबाट के आउँदछ, कार्बन मोनोअक्साइडलाई अक्सिजनको प्रेजेन्समा हिट गर्दा, बाल्दाखेरि त्यसले कस्तो कलर दिँदो रहेछ त, ब्लू फ्लेम दिँदो रहेछ। It burns with the blue flame, blue फ्लेममा यो बल्दो रहेछ। अर्को हामीलाई एक्जाममा पटक पटक सोधिराखेको क्वेसन हेर, एक्जाममा सोधिराखेको क्वेसन भनेको याद गर, यो कार्बन मोनोअक्साइडले टोलेन्स रिएजेन्टलाई पनि रिड्युस गर्छ। याद गर, it has the reducing property. मैले के लेखेँ भने यो कार्बन मोनोअक्साइडले के गर्छ, टोलेन्स रिएजेन्टलाई पनि रिड्युस गर्छ, फेलिङ सोलुसनलाई पनि के गर्छ, रिड्युस गर्छ। मैले लेखेँ it reduces, मैले के लेखेँ, टोलेन्स रिएजेन्ट, टोलेन्स रिएजेन्ट भनेर लेखेँ। यसले के गर्दो रहेछ, टोलेन्स रिएजेन्टलाई रिड्युस गर्दो रहेछ। यसले टोलेन्स रिएजेन्टलाई रिड्युस गर्छ भन्नुको मिनिङ हो, टोलेन्स रिएजेन्ट भनेको हामीलाई थाहा हुनु पर्ने के हो न त, अमोनिकल सिल्भर नाइट्रेट सोलुसन हो। अब हेर, हाम्रो अमोनिकल सिल्भर नाइट्रेट सोलुसनलाई टोलेन्स रिएजेन्टको हेर त के हुन्छ भने स्ट्रक्चर, अर्थात् स्ट्रक्चर भन्दा पनि फर्मुला सिल्भर डाइएमाइन, याद गर यो के हो भने त प्लस OH माइनस। याद गर यो भनेको हाम्रो के रहेछ, डाइएमाइन सिल्भर आयोन फर्स्ट, हामीले कम्प्लेक्स भन्छौँ यसलाई, के भन्छौँ रे, diamine silver ion first complex भन्छौँ। यो भनेको हाम्रो के हो, टोलेन्स रिएजेन्ट हो। टोलेन्स रिएजेन्टलाई केसले रिड्युस गर्छ रे, कार्बन मोनोअक्साइडले रिड्युस गर्छ। टोलेन्स रिएजेन्ट रिड्युस भयो भने केसमा कन्भर्ट हुन्छ, मेटालिक सिल्भरमा के हुन्छ, कन्भर्ट हुन्छ, रिड्युस्ड हुन्छ। यो कुरा के गर्नु पर्यो, याद गर्न पर्यो तिमीहरूले। र यहाँबाट के के प्रोडक्ट आउँछ, सिल्भर आयो अगाडिबाट, हेर कार्बन, हेर त कार्बन डाइअक्साइड पनि आयो। यहाँबाट हाम्रो के पनि निस्किन्छ, वाटर मोलिकुल पनि निस्किन्छ। यहाँबाट हाम्रो के पनि निस्किन्छ, अमोनिया पनि निस्किन्छ। अघि यसमा रियाक्सन ब्यालेन्स गरिराख्नु पर्दैन, मैले ब्यालेन्स गर्दा पनि गरिनँ। अर्थात् हामीले सर्टकटमा के पनि लेख्न सक्छौँ भने यदि हेर त मैले अर सिम्पली भनेर लेखेँ, अर सिम्पली याद गर, जहिले पनि टोलेन्स रिएजेन्टबाट, जहिले पनि टोलेन्स रिएजेन्टबाट के आउँछ थाहा छ, टोलेन्स रिएजेन्टबाट we can easily obtain the silver oxide. याद गर, यसलाई हामीले केसँग रियाक्सन गर्ने, कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्ने। कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ, silver plus metallic silver plus के आउँछ, कार्बन डाइअक्साइड आउँछ। हामीले यसरी पनि निकाल्न सक्छौँ। यो सिल्भरको अक्सिडेसन स्टेट +1 छ भने हेर त यो सिल्भरको अक्सिडेसन स्टेट के छ, 0 छ। भनेपछि अक्सिडेसन स्टेट के भएको छ, सिल्भरको रिड्युस भएको छ। रियाक्टेन्टमा भन्दा प्रोडक्टमा अक्सिडेसन स्टेट थोरै छ भने त्यसलाई नै हामीले के भन्ने हो, रिडक्सन रियाक्सन भन्ने हो। यति मात्रै बुझ्ने, कार्बन मोनोअक्साइड जुन छ, कार्बन मोनोअक्साइडले टोलेन्स रिएजेन्टलाई रिड्युस गरेर मेटालिक सिल्भरमा कन्भर्ट गरिदिन्छ। यो हो टोलेन्स रिएजेन्ट। यो भनेको हाम्रो के हो, टोलेन्स रिएजेन्ट। यो टोलेन्स रिएजेन्ट रिड्युस भएर केसमा कन्भर्ट भएको छ, सिल्भरमा कन्भर्ट भएको छ। यो टोलेन्स रिएजेन्टलाई रिडक्सन गर्नको लागि केसले हेल्प गरेको छ भन त? केसले रिड्युस गरेको छ? कार्बन मोनोअक्साइडले रिड्युस गरेको छ। अर्को इम्पोर्टेन्ट कुरा के हो भने यो भनेको टोलेन्स रिएजेन्टबाट हामीले के अब्टेन गर्न सक्छौँ? सिल्भर अक्साइड अब्टेन गर्न सक्छौँ। यो टोलेन्स रिएजेन्टबाट आएको यो सिल्भर अक्साइडलाई हामीले कार्बन मोनोअक्साइडले के गर्यो? रिड्युस गर्यो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? सिल्भर निकाल्न सक्छौँ। यसमा हेर त, कार्बन मोनोअक्साइड के हो? रिड्युसिङ एजेन्ट हो। तिमीले यसमा बुझ्न पर्यो, तिमीहरू कन्फ्युजन नहो। कार्बन मोनोअक्साइडले के गर्छ? यहाँ रिड्युस गर्छ क्या। कार्बन मोनोअक्साइडले के गर्छ? रिड्युस गर्छ। ओके, कार्बन मोनोअक्साइड भनेको रिड्युसिङ, कार्बन मोनोअक्साइड भनेको के हो? It is the reducing agent हो। यसले के गरेको छ? रिड्युसिङ एजेन्टको रूपमा काम गरेको छ। बुझ्यौ? रिड्युसिङ एजेन्टको रूपमा काम गरेको छ, रिड्युस गरेको छ नि त्यसले त। बुझ्यौ? यहाँसम्म बुझ्यौ होला। ओके, अब यसमा र अर्को मैले यहाँ के लेखेँ भने, यहाँ अर्को मैले यहाँ के लेखेँ? यसले फेलिङ सोल्युसनलाई पनि रिड्युस गर्छ। मैले के लेखेँ? It reduces Fehling solution भनेर लेखेँ। It reduces, मैले के लेखेँ यहाँ? फेलिङ सोल्युसन भनेर लेखेँ। यो फेलिङ सोल्युसन जुन छ नि, फेलिङ सोल्युसनमा हामीले के गर्छौँ भन त? फेलिङ सोल्युसन भनेको हामीले सजिलै बुझ्दाखेरि कपर सल्फेट सोल्युसनलाई हामीले के भन्ने हो? फेलिङ सोल्युसन भन्ने हो। अब हामीले यदि कपर सल्फेटलाई सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्ने हो भने यहाँबाट हामीले के निकाल्छौँ भन त? कपर हाइड्रोक्साइड निकाल्छौँ। के निकाल्छौँ? कपर हाइड्रोक्साइड सँगसँगै हामीले के पनि निकाल्छौँ? सोडियम सल्फेट पनि निकाल्छौँ। अब हेर, यो हाम्रो CuOH को होल टु हो। यो कपर हाइड्रोक्साइड भनेको केबाट अब्टेन भएको भन त? यो कपर हाइड्रोक्साइड केबाट अब्टेन भएको? फेलिङ सोल्युसनबाट अब्टेन भएको। मैले के लेखेँ? फ्रम मैले के लेखेँ? फेलिङ, फ्रम फेलिङ्स सोल्युसन भनेर लेखेँ। फ्रम फेलिङ सोल्युसन, फेलिङ सोल्युसनबाट अब्टेन भएको कपर हाइड्रोक्साइडलाई यदि कार्बन मोनोअक्साइडले के हेर त, कार्बन मोनोअक्साइडसँग रियाक्सन गराउने हो भने यो कार्बन मोनोअक्साइडले हेर त फेलिङ सोल्युसनलाई क्युप्रस अक्साइड, यसलाई हामीले के भन्छौँ थाहा छ? क्युप्रस अक्साइड भन्छौँ। क्युप्रस अक्साइडको कलर कस्तो हुन्छ? रेड हुन्छ। It gives the red PPT, cuprous oxide. र यहाँबाट हाम्रो के पनि आउँछ थाहा छ? वाटर मोलिकुल र हाम्रो के पनि आउँछ? कार्बन डाइअक्साइड मोलिकुल पनि आउँछ। यसमा हामीले याद गर्न पर्ने कुरा के छ भने यदि फेलिङ सोल्युसनलाई हामीले कार्बन मोनोअक्साइडसँग रिड्युस गराउने हो भने हेर त यहाँबाट हाम्रो के आउँछ? क्युप्रस अक्साइड अर्थात् रेड पिपिटी आउँछ। यसरी बुझ्दा पनि हुन्छ क्या। फेलिङ सोल्युसनलाई कार्बन मोनोअक्साइडले रिड्युस गरायो भने हेर त यो फेलिङ सोल्युसन केसमा कन्भर्ट हुन्छ? रेड पिपिटीलाई क्युप्रस अक्साइडमा कन्भर्ट हुन्छ। यो पनि बुझ्यो होला, तिमीहरू कन्फ्युजन नहो। यो माथिको हेर त हाम्रो सिल्भर अक्साइड पनि केबाट अब्टेन भएको? It is also obtain from के हो न त? टोलेन्स रिएजेन्टबाट के भएको? अब्टेन भएको। यस्तो कुरामा हामी कहिले पनि झुक्किँदैन। यहाँसम्म बवालै तरिकाले बुझेको छ भने याद भन, अनि मात्र म अगाडि बढ्छु। र एक्जाममा कस्तो क्वेसन आउँछ त्यो सल्भ गराउन खोज्दैछु मैले र बल्ल। यहाँसम्म बवालै तरिकाले बुझेको छ भने मात्र याद भन है प्लिज। यसमा हामीले यति मात्र याद गर्ने हो, कार्बन मोनोअक्साइडले टोलेन्स रिएजेन्टलाई पनि रिड्युस गर्छ, फेलिङ सोल्युसनलाई पनि रिड्युस गर्छ। टोलेन्स रिएजेन्टलाई रिड्युस गरिने टोलेन्स रिएजेन्ट सिल्भरमा के हुन्छ? कन्भर्ट हुन्छ। र फेलिङ सोल्युसनमा चाहिँ के हुन्छ न त? फेलिङ सोल्युसन केसमा कन्भर्ट हुन्छ? क्युप्रस अक्साइडमा कन्भर्ट हुन्छ रिडक्सन भएर। बुझ्यौ? एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ। अब कति सजिलैसँग तिमीहरूले एन्सर दिन्छौ है त। मैले यहाँ लेखेँ क्वेसन यसरी लेखेर carbon monoxide reduces Fehling's reagent into option A मा लेखेँ CuOH को होल 2, अप्सन बी मा लेखेँ CuO, option C मा लेखेँ मैले CuSO4, option D मा लेखेँ मैले यहाँ Cu2O। Answer के हो जस्तो लाग्छ तिमीहरूलाई? डाउट नै छैन नि, Cu2O। गाह्रो छ र क्वेसन छैन र हामीले यसरी सजिलोसँग के गर्न सक्छौँ, एन्सर क्र्याक गर्न सक्छौँ र एन्सर निकाल्न सक्छौँ। क्वेसन यस्तो आयो। अब हेर है त, कार्बन मोनोअक्साइड is भने मैले कार्बन मोनोअक्साइड याद गर इज, और मैले के लेखेँ, एन लेखेँ। अप्सन ए मा लेखेँ मैले saturated oxide, saturated oxide, acidic oxide, acidic oxide, unsaturated oxide, unsaturated oxide, basic oxide, basic oxide. के होला? कार्बन मोनोअक्साइड भनेको यो हो नि त। कार्बन मोनोअक्साइड भनेको यो भनेको हाम्रो के हो? कार्बन मोनोअक्साइड हो नि त। यो भनेको हाम्रो के हो त? कार्बन मोनोअक्साइड हो। अब कार्बन मोनोअक्साइडमा कार्बनमा त के छ? मल्टिपल बन्ड छ। मल्टिपल बन्ड छ भने डाउट नै छैन, यो भनेको हाम्रो के हो? अनस्याचुरेटेड अक्साइड हो। यसमा पनि धेरै कन्फ्युजन हुनै भएन। कन्फ्युजन हुनुपर्छ यसमा हामी कन्फ्युजन हुनु पर्दैन यसमा। र योसँग एक्जाममा कस्तो कस्तो क्वेसन सोध्न सक्छ त्यो सबै मैले के गर्न खोज्दैछु आजको लेक्चरमा डिस्कसन गराउन खोज्दैछु। मैले क्वेसन लेखेँ अर्को हेर, कार्बन मोनोअक्साइड रियाक्ट्स, याद गर, carbon monoxide reacts with chlorine. यो न्युट्रल भए तापनि यसले के गर्छ त, यो न्युट्रल भए तापनि यसले के गर्छ, लुइस बेसको रूपमा पनि के गर्छ, काम गर्छ। हामीले त सब के गर्ने हो यसमा, हामीले जहिले पनि मोस्ट एप्रोप्रिएट अप्सनमा के गर्ने, एन्सर टिक लाउने हो। Okay, carbon monoxide reacts with chlorine in presence of sunlight, in presence of sunlight to give याद गर COCl2, CaOCl2, carbon dioxide, CuCOCl। यसमा रह त मैले तिमीलाई यहाँ बताउन खोज्दैछु, यो कार्बन मोनोअक्साइड जुन छ नि, कार्बन मोनोअक्साइड भनेको के हो? Carbon monoxide which is used to prepare के हो त, warfare poisonous gas as phosgene आउँछ। मैले के गर्ने यहाँ, carbon monoxide is used as, याद गर मैले के लेखेँ, used to prepare, carbon monoxide is used to prepare warfare याद गर पोइजन ग्यास एज, मैले के लेखेँ, फोस्जिन। यसको मिनिङ के हो भने यदि हामीले कार्बन मोनोअक्साइडलाई लाइटको प्रेजेन्समा क्लोरिनसँग रियाक्सन गर्ने हो भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? फोस्जिन ग्यास निकाल्न सक्छौँ। त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ? फोस्जिन ग्यास निकाल्न सक्छौँ। यहाँसम्म बुझेको नि एस भन। अब हामीले एन्सर केसमा धस्काउनु पर्ने देखियो? एन्सर केसमा धस्काउनु पर्ने देखियो? Option A is the correct answer, option A. यो पनि जहाँसम्म लाग्छ तिमीले बुझ्यौ जस्तो लाग्छ। ल, एउटा क्वेसनबाट म के गर्न खोज्दैछु, तिमीलाई नलेज दिन खोज्दैछु। यसको चाहिँ त एन्सर तिमीहरूले मलाई दिनुपर्छ है त। हामीलाई के थाहा छ भने carbon monoxide is a poisonous gas भन्ने हामीलाई थाहा छ। Carbon monoxide is a poisonous gas भन्ने हामीलाई राम्रोसँग थाहा छ। अब त्यसो भए यो पोइजनस ग्यासको पनि एन्टिडोट त हुन्छ होला नि त। मैले के लेखेँ? Antidote for carbon monoxide poisoning is, okay, option A मा लेखेँ carbonyl chloride, carbonyl chloride, carbonyl chloride, याद गर, pure carbon dioxide, carbogen, याद गर, नन अफ एबोभ। के हुन्छ होला? याद गर, antidote for carbon monoxide is भने सोधिने कार्बोजिन हुन्छ एन्सर। के हुन्छ न त? कार्बोजिन हुन्छ, कार्बोजिन हुन्छ। याद गर, मैले के भन्यो भने antidote for carbon monoxide poisoning, carbon monoxide, याद गर, पोइजनिङ is के हो न त? कार्बोजिन हो। अब याद गर, यो कार्बोजिन जुन छ नि, यो कार्बोजिन जुन छ नि, यो कार्बोजिन भनेको याद गर 95% के हो त? 95% अक्सिजन र याद गर 5% के हो त? कार्बन डाइअक्साइड हो। 5% के हो? कार्बन डाइअक्साइड हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर है त, कार्बन मोनोअक्साइड कसरी पोइजन हो त्यो तिमीहरूलाई मैले सिकाउन खोज्दैछु। यदि कार्बन मोनोअक्साइड हेमोग्लोबिनको कन्ट्याक्टमा आयो भने यसले के बनाउँछ थाहा छ? कार्बोअक्सी हेमोग्लोबिन बनाउँछ। यसलाई हामीले के भन्ने हो अरे? कार्बोअक्सी हेमोग्लोबिन भन्ने हो। कार्बोअक्सी हेमोग्लोबिन भन्ने हो। हेर है त, मैले के छु, यदि कार्बन मोनोअक्साइड हेमोग्लोबिनको कन्ट्याक्टमा आयो भने यसले के बनाउँछ? कार्बोअक्सी हेमोग्लोबिन बनाउँछ। र यो कार्बो मोनो, हेर त, यो हाम्रो कार्बोअक्सी हेमोग्लोबिन जुन छ, कार्बोअक्सी हेमोग्लोबिनले के गर्छ भने त ब्लड सप्लाई गर्नको लागि के गर्छ भने त ब्लड सप्लाई गर्नलाई यसले रोकिदिन्छ। It destroys the capacity to supply the oxygen to the body. यस्तो भने के हुन्छ? मान्छे मर्छ। मैले के भनेको छु, यदि कार्बन मोनोअक्साइडले हेमोग्लोबिनसँग रियाक्सन गर्यो भने कार्बन मोनोअक्साइडले के गर्यो भने त कार्बन मोनोअक्साइडले के गर्यो?
हेमोग्लोबिनसँग रियाक्सन गर्यो भने त्यहाँबाट कार्बोक्सी हेमोग्लोबिन आउँछ र त्यो कार्बोक्सी हेमोग्लोबिनले हेर त ब्लड, हेर त अक्सिजनको सप्लाईलाई के गरिदिन्छ त? रोकिदिन्छ। यदि बडीमा अक्सिजनको सप्लाई हुन दिएन भने अब के हुन्छ त? यो भनेको हाइली फेटल हुन्छ। यसले के गर्छ? मान्छेलाई मारिदिन्छ। बुझ्यौ? यहाँसम्म बुझेको नि? यहाँसम्म याद गर, मैले के छु? Carbon monoxide when comes in contact with hemoglobin responsible to form the carboxyhemoglobin. This carboxyhemoglobin हेर त which destroy the capacity to supply the oxygen to the body. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यही भएको कारणले गर्दाखेरि यसलाई पोइजनस भनेको हो। कार्बन मोनोक्साइडले डाइरेक्ट हेमोग्लोबिनसँग रियाक्सन गरेर कार्बोक्सी हेमोग्लोबिन बनाउँछ र त्यसले बडीमा अक्सिजनको सप्लाईलाई के गर्ने कारणले गर्दाखेरि, डिस्ट्रोय गर्ने कारणले, रोक्ने कारणले गर्दाखेरि यसलाई के भनेको? पोइजनस भनेको। अब यहाँसम्म पनि मजाले बुझ्यो भने यास भन, यहाँसम्म मजाले बुझेको भने मात्र यास भन है, यत्तिकै यास भन्न पाइँदैन, मजाले बुझ्यो भने मात्र यास भन। मजा आइरहेको छ पढ्नलाई? ल अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु हेर। ल एउटा हेडिङमै लेखेँ मैले, गोल्डेन की पोइन्ट भनेर लेखेँ मैले। हेर त हेडिङमा के लेखेँ थाहा छ? ओके, गोल्डेन की पोइन्ट भनेर लेखेँ। ओके, गोल्डेन की पोइन्टमा मैले के लेख्दैछु भने तिमीले याद गर्न पर्ने कुरा के छ थाहा छ यहाँ? गोल्डेन की पोइन्टमा मैले हेर्दा तिमीले याद गर्न पर्ने कुरा के हो? यो कोबाल्ट जुन छ नि, कोबाल्टले के गर्छ? निकेलको प्युरिफिकेसन गर्छ। मैले यहाँ के लेख्न सक्छु भने cobalt is used for the, sorry cobalt भने मैले यहाँ कार्बन मोनोक्साइड, ल sorry, carbon monoxide is used for the purification of, मैले के लेखेँ? निकेल भनेर लेखेँ। प्युरिफिकेसन अफ मैले के लेख्छु यहाँ? निकेल भनेर लेखेँ। प्युरिफिकेसन अफ निकेल भनेर लेखेँ। यदि हामीले निकेललाई कार्बन मोनोक्साइडसँग के गर्ने हो भने रियाक्सन गर्ने हो भने, अर्थात् हिट गर्ने हो भने, यहाँबाट हाम्रो के आउँछ भन त? यहाँबाट हाम्रो के आउँछ? निकेल कार्बोनाइल आउँछ। के आउँछ न त? निकेल कार्बोनाइल आउँछ। यो निकेल कार्बोनाइल भनेको याद गर, यो निकेल कार्बोनाइल भनेको भोलाटाइल नेचरको हुन्छ। निकेल र एकचोटि याद गर, एकचोटि याद गर, यो निकेल कार्बोनाइललाई फेरि तिमीले, निकेल कार्बोनाइललाई यदि फेरि तिमीले के गर्यौ भन त, निकेल कार्बोनाइललाई यदि तिमीले के गरेको छौ 280 डिग्री सेल्सियसमा हिट गरेको छौ भने यो निकेल डिकम्पोज भएर, निकेल हेर त, यो निकेल कार्बोनाइल डिकम्पोज भएर के बन्छ? निकेल र के बन्छ? कार्बन मोनोक्साइड बन्छ। हो, यो प्रोसेसबाट हामीले सजिलैसँग के गर्न सक्दछौँ? निकेलको प्युरिफिकेसन गर्न सक्दछौँ। कार्बन मोनोअक्साइडले के गर्छ रे? निकेलको प्युरिफिकेसन गर्छ। यदि निकेललाई तिमीले कार्बन मोनोअक्साइडसँग रियाक्सन गरायो भने त्यहाँबाट निकेल कार्बोनाइल बन्छ र त्यो निकेल कार्बोनाइललाई फेरि तिमीले 280 डिग्री सेल्सियसमा हिट गर्यो भने त्यहाँबाट के आउँछ? निकेल फेरि ब्याक भएर आउँछ, पहिलाको ओरिजिनल निकेल आउँछ। त्यही भएर निकेलको प्युरिफिकेसन गर्नको लागि, हेर त कुन चाहिँ रिएजेन्ट युज गरिन्छ भने सोधिन हाम्रो एन्सर के हुन्छ? कार्बन मोनोक्साइड हुन्छ। अब हेर यो प्रोसेसलाई हामीले के भन्यो? मन्स प्रोसेस भन्ने हो। मैले के लेख्न सक्छु भने कार्बन मोनोक्साइड is, मैले के लेखेँ? युज्ड फर, हेर त मैले के लेखेँ?
use in मैले के लेखेँ? मोन्स प्रोसेस। मोन्स प्रोसेसमा हामीले युज गर्छौँ। किन भन त? For the purification of nickel, for the purification of के रहेछ न त? For the purification of nickel हो। अब याद गर, for the purification of nickel भनेर लेखेँ। अब तिमीले याद गर है, एकचोटि याद गर, यो कार्बन मोनोक्साइड जुन छ नि, यो कार्बन मोनोक्साइड जुन छ नि, कार्बन मोनोअक्साइडले निकेलको प्युरिफिकेसन गर्दो रहेछ। अब निकेलको प्युरिफिकेसन गर्ने प्रोसेसको नाम के रहेछ? मोन्स प्रोसेस रहेछ। तिमीले यसरी सम्झिँदा पनि हुन्छ, MONI Moni भनेर सम्झे पनि हुन्छ, MONI Moni भनेर सम्झ। ओके, निकेलको प्युरिफिकेसन गर्ने प्रोसेसको नाम के हो? मोन्स प्रोसेस हो। MO भनेको तिमीले याद गर्न पर्यो मोन्स प्रोसेस हो। MO भनेको के हो रे? MO भनेको मोन्स प्रोसेस हो। यो के रहेछ न त? मोन्स प्रोसेस हो। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन, हुने कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म मजाले बुझेको नि यस भन प्लिज। यसलाई हामीले पाई लिग्यान्ड पनि भन्छौँ, पाई लिग्यान्ड पनि भन्छौँ, ठिकै छ ल। हामीले त यसलाई हामीले के पनि भन्छौँ न त? यसलाई हामीले पाई लिग्यान्ड पनि भन्छौँ क्या, पाई लिग्यान्ड भनेर पनि हामीले चिन्छौँ ल। अब मैले लेखेँ सम इम्पोर्टेन्ट पोइन्ट भनेर लेखेँ त, मैले यहाँ सम इम्पोर्टेन्ट पोइन्ट भनेर लेखेँ। मैले के लेखेँ? सम इम्पोर्टेन्ट पोइन्ट भनेर लेखेँ। सम इम्पोर्टेन्ट पोइन्टमा आएर सम इम्पोर्टेन्ट पोइन्टमा एकचोटि हेर है, त्यहाँ मैले के लेखेँ भने रियाक्टिभिटी टुवार्ड्स अक्सिजन भनेर लेखेँ। रियाक्टिभिटी टुवार्ड्स अक्सिजन भनेर लेखेँ, रियाक्टिभिटी टुवार्ड्स अक्सिजन। अब तिमीले हेर है त, मैले के लेखेँ भने मैले ई लेखेँ। यो ई भनेको के हो? कार्बन फ्यामिली हो। ई भनेको कार्बन फ्यामिली हो। ल, यदि तिमीले कार्बन फ्यामिलीलाई अक्सिजनसँग रियाक्सन गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ? ओके, के आउँछ भन त? अक्साइड अफ के आउँछ? कार्बन फ्यामिली आउँछ। अक्साइड अफ के आउँछ? कार्बन फ्यामिली आउँछ। यसमा हेऱ्यो भने हेर त, यो हेर त, यसमा अक्सिडेसन स्टेट कति छ? यसको 2 छ। यसको अक्सिडेसन स्टेट कति छ? 4 छ। अक्सिडेसन स्टेट कति छ? 4 छ। तिमी कन्फ्युजन नहौ। यो ई जुन छ नि, ई भनेको के हुन सक्छ? केमिस्ट्री सर गिभ्स सन कि प्रब्लम। के हुन सक्छ त? केमिस्ट्री सर गिभ्स सन कि प्रब्लम। बुझ्यौ? ई भनेको के रहेछ बुझ्यौ? ई भनेको के के रहेछ बुझ्यौ कि बुझेनौ? बुझ्यो। अब हेर, त्यसो भए मैले यसरी लेखेँ त, मैले यसरी लेखेँ। मैले कसरी लेख्न सक्छु भने याद गर। Okay, chemistry sir gives Sankey problem भनेपछि कार्बन फ्यामिलीले याद गर, कार्बन फ्यामिलीले अक्सिजनसँग रियाक्सन गर्यो भने एउटा अक्सिडेसन 2 भएको, अक्सिडेसन स्टेट 2 भएको अक्साइड दिन्छ भने अरू चाहिँ के दिन्छ भन त? अक्सिडेसन स्टेट 4 भएको अक्साइड दिन्छ। अक्सिडेसन स्टेट फरक फरक छ नि त यहाँ, बुझ्यौ? ओके, अब मैले यहाँ के लेखेँ? यहाँ हेर त, केमिस्ट्री सर मैले के लेखेँ? गिभ्स सन कि ओके प्रब्लम। अब हेर है त, अक्सिडेसन स्टेट 4 भएको, अक्सिडेसन स्टेट 4 भएको यो के हो भन त? अक्साइड हेर।
अक्सिडेसन स्टेट 4 भएको यो के हो त? अक्साइड हो। अक्सिडेसन स्टेट 4 भएको के हो भन त? अक्साइड हो। यो भनेको अक्सिडेसन स्टेट याद गर +2 भएको हेर त यो अक्साइड हो भने अर्को भनेको याद गर अक्सिडेसन स्टेट +4 भएको के हो? अक्साइड हो। अब तिमीले यसमा याद गर्न पर्ने कुरा के छ भने यसमा हेर यो कार्बन मोनोअक्साइड जुन छ नि, यो कार्बन मोनोअक्साइड भनेको न्युट्रल अक्साइड हो। यो कार्बन मोनोअक्साइड भनेको के रहेछ न त? न्युट्रल अक्साइड हो। अब हेर त मैले यसरी लेखेँ यहाँ। ओके, अब एकचोटि हेर, यो कार्बन मोनोअक्साइड भनेको न्युट्रल अक्साइड हो। कार्बन मोनोअक्साइड भनेको के हो त? न्युट्रल अक्साइड हो। कार्बन मोनोअक्साइड भनेको के रहेछ न त? न्युट्रल अक्साइड हो। अब याद गर, यो हाम्रो ब्लू बक्स भित्र रहेको जतिलाई चाहिँ हामीले के भन्ने हो? एसिडिक के भन्ने हो? अक्साइड भन्ने हो। के भन्ने हो रे? एसिडिक अक्साइड भन्ने हो। हेर त, यो लास्टमा भएको जुन छ नि, लास्टमा भएको वालालाई चाहिँ चारवटा अक्साइडलाई चाहिँ हामीले के भन्ने हो? एम्फोटेरिक अक्साइड भन्ने हो। यसलाई हामीले के भन्ने हो न त? एम्फोटेरिक अक्साइड भन्ने हो। एम्फोटेरिक अक्साइड भन्ने हो। यिनीहरूमा याद गर, हाई टेम्परेचरमा एक्जिस्ट हुने अक्साइड कुन हो भनेर सोध्यो भने हाम्रो के हुन्छ न त? हाम्रो सिलिकन अक्साइड हुन्छ। यो एक्जिस्ट इन हाई टेम्परेचर, मैले के लेखेँ? यो exist in high temperature, high टेम्परेचरमा exist हुने, हाई टेम्परेचरमा एक्जिस्ट हुने भनेर सोधिन्छ भने एन्सर के हुन्छ? Silicon oxide. यो कुरा याद गर्न पर्यो। अब यसमा एसिडिक स्ट्रेनमा कुन चाहिँ मोर एसिडिक स्ट्रेन हुन्छ भन त? कुन हेर त, एसिडिक स्ट्रेन्थमा, एसिडिक स्ट्रेन मैले तिमीलाई कम्पेरिजन गर्न सिकाउन खोज्दैछु र जहिले पनि एसिडिक स्ट्रेनमा के हुन्छ भने अक्सिडेसन स्टेट धेरै भएको, अक्सिडेसन स्टेट धेरै भएको चाहिँ के हुन्छ भन त? मोर एसिडिक हुन्छ। जस्तै यसमा हेऱ्यो नि, यो ई मैले के लेखेँ, यो EaO2 भनेको छु नि, यसमा अक्सिडेसन स्टेट कति हुन्छ? 4 हुन्छ। अक्सिडेसन स्टेट कति हुन्छ न त? यसको अक्सिडेसन स्टेट कति हुन्छ? 4 हुन्छ। यसको अक्सिडेसन स्टेट 4 हुन्छ। अब याद गर, मैले के लेखेँ? अक्सिडेसन स्टेट धेरै भएको अक्साइड के हुन्छ? मोर एसिडिक हुन्छ भने अक्सिडेसन स्टेट थोरै भएको चाहिँ के हुन्छ? लेस एसिडिक हुन्छ। यहाँसम्म बुझेको भने यस भन प्लिज, यहाँसम्म मजाले बुझ्यो भने यस भन, बबाले तरिकाले बुझाएको छ भने मात्र यस भन्ने, यत्तिकै यस भन्न पाउँदैनौ। अब हेर, तिमीलाई एक्जाममा यस्तो क्वेसन सोध्यो रे, which is more volatile भनेर सोध्यो। क्वेसन कस्तो आयो भन त? Which is more volatile भनेर सोध्यो। Which is more volatile भन्यो। ओके, अप्सन ए मा लेखेँ मैले यहाँ CH4, option be मा लेखेँ मैले यहाँ SiH4, option be मा लेखेँ मैले यहाँ GeH4, option C मा लेखेँ मैले यहाँ SnSnH4। Answer के होला? Which is more volatile भने एन्सर के हुन्छ होला मलाई बताउन सक्छौ प्लिज? ओके, मैले यसरी लेखेर chemistry sir gives Sanki प्रब्लम। यो सबै हाइड्राइड हेर, H4, यहाँ मैले के लेखेँ? H4, मैले के लेखेँ यहाँ? H4 लेखेँ। याद गर, ग्रुपको टपबाट बटममा जाँदाखेरि, ग्रुपको के त मैले के छु, टपबाट बटममा जाँदाखेरि जहिले पनि के हुन्छ? साइज इन्क्रिज हुन्छ। र टपबाट बटममा जाँदाखेरि अभियसली मलिक्युलर मास पनि के हुन्छ? इन्क्रिज हुन्छ। याद गर, मलिकुलर मास इन्क्रिज भयो भने भेन्डरवाल फोर्स अफ एट्र्याक्सन पनि के हुन्छ? इन्क्रिज हुन्छ। जस्तै याद गर, यो दुईवटा, याद गर, यो दुईवटा एटम छ। यो दुईवटा एटमको बिचमा एक्जिस्टेन्स हुने विक फोर्स अफ एट्र्याक्सनलाई हामीले के भन्यो? भेन्डरवाल फोर्स अफ एट्र्याक्सन भन्ने हो। अब यिनीहरू बिचको फोर्स जति धेरै विक हुन्छ, भेन्डरवाल फोर्स अफ एट्र्याक्सन जति विक हुन्छ, त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर भोलाटाइल हुन्छ। मोर के हुन्छ? भोलाटाइल हुन्छ। अब हेर, हामीले के पनि बुझ्न पर्यो भने van der Waals force of attraction, van der Waals force of attraction is directly proportional to, मैले यहाँ के लेखेँ? मलिकुलर मास लेखेँ। मलिकुलर मास बढ्दै जाँदाखेरि भेन्डरवाल फोर्स अफ एट्र्याक्सन पनि के हुने भयो? बढ्ने भयो। अनि याद गर, तर हामीले के याद गर्नुपर्छ भने यो भोलाटिलिटी इफेक्ट जुन छ नि, भोलाटिलिटी इफेक्ट भनेको के हो? उडेर जाने इफेक्ट। भोलाटिलिटी इफेक्ट चाहिँ के हुन्छ? This volatility effect is inversely proportional to के हो? Van der Waals force of attraction हो। भेन्डरवाल के हो न त? भेन्डरवाल के हो न त? भेन्डरवाल फोर्स अफ एट्र्याक्सन हो। भेन्डरवाल फोर्स अफ एट्र्याक्सन हो। अब यसमा आएर तिमीले के कुरा बुझ्न पर्यो भने भेन्डरवाल फोर्स अफ एट्र्याक्सन बढ्यो भने van der Waals force of attraction के भयो? इन्क्रिज भयो भने त्यसको भोलाटिलिटी हेर त, भोलाटिलिटी इफेक्ट चाहिँ इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? डिक्रिज हुन्छ। त्यसो भए अब यसमा र त सबैभन्दा धेरै भेन्डरवाल फोर्स अफ एट्र्याक्सन केसमा देखिएको छ? सबैभन्दा धेरै भेन्डरवाल फोर्स अफ एट्र्याक्सन केसमा देखिएको छ भन त? सबैभन्दा धेरै भेन्डरवाल फोर्स अफ एट्र्याक्सन केसमा देखिया छ? हो, हेर त केसमा देखिया छ? PbH4 मा देखिया छ, हो कि होइन? अब यसमा त हामीलाई त के गरेको छ, यो चारवटा दिएको छ अप्सनमा, यो चारवटामा सबभन्दा धेरै, यो चारवटामा सबभन्दा धेरै हेर त भेन्डरवाल फोर्स अफ एट्र्याक्सन केसमा देखिया छ? टिनमा देखिया छ। अब भेन्डरवाल फोर्स अफ एट्र्याक्सन धेरै भयो भने हेर त भोलाटिलिटी रेट इन्क्रिज हुन्छ भनेको छु कि मैले डिक्रिज हुन्छ भनेको छु? डिक्रिज हुन्छ भनेको छु। अब सबैभन्दा थोरै भेन्डरवाल फोर्स अफ एट्र्याक्सन केसमा लाग्ने भयो? एमा, जसको भेन्डरवाल फोर्स अफ एट्र्याक्सनको इफेक्ट के छ? सबैभन्दा थोरै छ, weak van der Waals force of attraction छ, त्यो चाहिँ के हुन्छ? मोर भोलाटाइल हुन्छ। यहाँसम्म बुझ्यौ कि बुझेनौ? यहाँसम्म बुझ्यौ? कतिको मजा आयो भने त आजको लेक्चर पढ्नलाई कतिको मजा आयो तिमीहरूलाई? कतिको बुझ्यौ भन प्लिज। सबै कन्सेप्ट क्लियर भइरहेछ? ओके, त्यो नेमको मोडेलमा धेरै त दिएको जति चाहिँ हामीले पढ्नु पर्दैन, त्यहाँ धेरै अन्नेसेसरी कुराहरू पनि छ। हामीले के गर्छौँ, सिलेबस हेरेर मात्रै पढ्छौँ, सिलेबसमा जति छ हामीले त्यति मात्रै पढ्ने र पछि इम्पोर्टेन्ट हेर त एक दुईवटा क्वेसनहरू त मैले सल्भ गराइहाल्छु। सबै बुझ्यौ? भोलाटिलिटी रेट हेर्ने भनेको हामीले भेन्डरवाल फोर्स अफ एट्र्याक्सनको इफेक्टबाट हो।
भोलि रक्षाबन्धन, भोलि चाहिँ क्लास अफ हुन्छ है। यहाँ जति पढाउँछु त्यति इनफ होइन, मोर देन इनफ हेर। आजको लेक्चर पनि बहुत इम्पोर्टेन्ट छ, पक्कै पनि इन्जोय गर्यो होला आजको लेक्चरमा। ल सबैजनालाई ह्याप्पी रक्षाबन्धन है त। Okay, bye bye to all, good night to all, bye bye student.